हो र?
हो, तपाईँको फोटोमा ठ्याक्क कप आएको छ क्या।
अँ, त्यो कहाँ मिल्छ हेर्न होला नि त्यो यसो।
अँ, त्यो एकचोटि हेर्नु पऱ्यो, त्यो एकचोटि सर्च गर्नु पऱ्यो के रहेछ भनेर।
हजुर हजुर।
किनभने हामीहरूमा छैन, मैले देखिरहेको थिएँ हिजो अस्तितिर तपाईँको लाइभमा तपाईँ बस्दाखेरि पनि 2 दिन कि कति दिन भयो।
अँ, कसैकोमा पनि छैन, मेरोमा आहा। हजुर। अँ, 2 दिन भएछ हजुर। मैले अँ अँ, माइल दाईको फेस त पहिले दिएको थियो, अब यो पनि दिएछ कप।
अँ, त्यस्तो भएको छ। अँ अँ, तपाईँको एउटा भिडियो हेर्दै थिएँ आज मैले।
राम्रो भयो। हो र? अँ, मैले बबलीको बनाइदिएँ नि त।
अँ, डान्स त बबालै छ नि।
ल हेर्नु, देख्नुभयो मन कस्तो रहेछ माइला दाईको।
अँ अँ, राम्रो रहेछ, तर बब्लीले नै बिल्ला हालेको डान्स बनाइदिनु भएर मार्यो त। बब्ली नै बिल्ला फ्लप भयो नि त नि।
बब्ली बिल बब्ली फलप भयो।
अँ, तपाईँको भ्युवर्स धेरै भएपछि त उसको फ्लप भयो नि त, तपाईँ भिडियोले बढी गएपछि।
होइन, केही हुन्न त्यस्तो, त्यो त केही हुन्न, त्यस्तो केही हुन्न। त्यो त अब दुर्गेश थापाकोमा पनि त म एक नम्बरमा परेको छु क्या, दुर्गेश थापा थोरै त्यो होइन, त्यस्तो हो।
अँ
त्यो त जसको पपुलरिटी जति छ त्यति हुने हो।
मैले एउटा भिडियो चाहिँ हेरेको थिएँ तपाईँको, उहाँले चित्त दुखाउनु भएको रहेछ, जस्तो तपाईँको फेस हालेर त्यो कराते खेलेको एउटा भिडियो छ नि, उहाँको डन लगाएर तपाईँले खेल्न चाहनुहुन्छ बरु खेल्न आउनुहोस्, मेरो भिडियोमा किन यसरी बिगारेर डन गरेको लेख्नु भएको रहेछ, बोल्नु भएको रहेछ कि।
कसले, दुर्गेशजीले?
दुर्गेश होइन, करातेको डन हुनुहुन्छ नि एउटा, के अरे फिल्मको नै ऊ हुनुहुन्छ नि, के अरे भिलेनमा खेल्नुहुन्छ क्या उहाँले, उहाँको नाम ठ्याक्कै चाहिँ आएन मेरो।
ए, कसले बनाएर रहेछ त्यो?
त्यो तपाईँको फेस हालिदिएर रहेछ क्या उहाँको उमा फोटोमा।
ए हो र, कसले हो खै?
अहिले टिकटकमा भाइरल भएको छ त्यो पनि।
हो र, उहाँले त्यही भन्नु रहेछ
उहाँ त्यही भन्नुभएको छ।
भन्नाले?
भन्ने मतलब त्यो बेल्टको चाहिँ रेस्पेक्ट भएन,
ए अँ, हजुर हजुर हजुर।
तपाईँको फोटो हालिदिएर त्यो बेल्ट लगाएको त्यो लुगा लगाएको बनाएपछि त त्यसको रेस्पेक्ट भएन नि त।
अँ, ब्ल्याक बेल्टको, हजुर हजुर, हो नि।
अँ, त्यही भन्दै त्यही आयो।
तपाईँले उसरी लाउन मिल्दैन नि त, उही व्यक्तिले लाउने हो।
मुकेन्द्र थापा हो।
ए अँ, उही व्यक्तिले लाउने हो जो त्यो डन हुन्छन् मेन, त्यो टाइपका हो।
अँ, उहाँले बरु सिक्न आयो भने म सिकाइदिन्छु भन्दै हुन्छ।
अँ, त्यही त नि। जस्तो कसैसँग सर्टिफिकेट भए पार त्यो सिकेको भए उनीहरूले देखाउन पाए, अरूले पाउन्नन्।
हो।
अब मैले पनि पाउनु, मैले पनि ब्ल्याक बेल्टको पाउन्न, किनभने मसँग ब्ल्याक बेल्ट छैन।
त्यो त गलत हो नि।
मैले रेड वानसम्मको देखाउन पाउँछु है, फेरि मसँग रेड वानसम्म सर्टिफिकेट छ, रेड वानसम्मको मैले देखाउन पाउँछु,
अँ अँ अँ
त्यो प्रुफ छ मसँग। ब्ल्याकको मसँग पनि छैन, ब्ल्याक बेल्टको।
के काम त्यो?
त्यो पाइनँ कि त्यति बेला। मैले त धेरै कोच गरेको पनि के जिन्दगीमा। हेर्नु अमितजी, म केही चिजमा पनि सक्सेस हुनै चाहिँ गाह्रो भयो। अब त्यति बेला कस्तो परिदियो भने,
तपाईँ बिचमा छोडेर हिँड्नु रहेछ अनि कसरी सक्सेस हुनुहुन्छ त?
त्यो कस्तो भयो भन्नुहुन्छ, 3 महिना मात्रै थियो कि सरले भन्नुहुन्थ्यो, दिल्ली हो मैले सिकेको होइन। दिल्लीमा सरले के भन्नुहुन्थ्यो भने, अब शिवजी तपाईँको 3 महिनापछि एउटा क्लबसित फाइट हुन्छ, त्यो फाइट जितेपछि तपाईँलाई सिधा ब्ल्याक बेल्टको टेस्ट मिल्छ अनि तपाईँलाई ब्ल्याक बेल्ट मिल्छ, 3 महिना कुर्नुहोस् भन्नुहुन्थ्यो। त्यति बेला मलाई सर नजाँदा दिन हप्ता एक दिन क्लास मैले जो गराउँथेँ, त्यहाँसम्म पुगेको थिएँ कि म। र उहाँले भन्नुहुन्थ्यो, यो ब्ल्याक बेल्ट लिएपछि तपाईँलाई 40जना विद्यार्थी मैले जो गराइदिन्छु, ड्रेसहरू सबै तपाईँको स्टाम्प त्यो चाहिँ लाउने त्यो हङ्को हुन्छ त्यो बनाइदिन्छु, 40जना जति विद्यार्थी मैले तपाईँलाई गराइदिन्छु भनेको थिएँ, त्यहाँसम्म गरेको थिएँ। अनि के भइदियो भने ठ्याक्क त्यति बेला त चिठी चल्थ्यो, फोनको व्यवस्था थिएन, घर आमा बिरामी हुनुभएछ, इमर्जेन्सी चिठी आयो, ल तुरन्त घर आइयो। 2.5 वर्ष भयो थिएँ घर नगएका। अनि चाहिँ अब त इमर्जेन्सी चिठी साँच्चीकै बिरामी पनि हुनुहुन्थ्यो। अनि म फाट्टै घर गएँ, घर गएपछि 2-2.5 महिना उतै बसियो, त्यहाँबाट बम्बईतिर लाएँ, सकियो। हेर्नुहोस्, त्यहाँबाट होटेल लाइनतिर बसियो, त्यत्तिकै भयो। नत्र भने म यो होटेल लाइन नभएर उतै उही लाइनतिर हुन्थेँ होला आज। हेर्नुहोस्, त्यस्तो हुन्छ है मान्छेको, त्यो एउटा लेखा हो कि कतातिर डोर्याउँछ भन्ने।
त्यो त त्यही हो।
नभए नगरेको केही, मैले सबै गरेको, नगरेको केही पनि छैन।
एउटा काम गर्नु भएको छैन,
के?
दुईटा बिहे गर्नु भएको छैन नि त।
ए अँ, त्यो त गरियो होइन।
त्यो बाँकी छ नि त।
अब के गर्नु होइन। अब मुभी बनाउने कुरा भइरहेका छन् अमितजी होइन, यो मजाकको कुरो होइन, हामीले पर्सनलमा पनि कुरा गरौँला, तर मोटामोटी कुरा त यहाँ पनि गर्न पाइयो होइन। हजुरलाई कतिको इन्ट्रेस्ट छ यसमा होइन, यसो जानकारी त लिन पर्यो नि त।
ए तपाइदिएला सबैजना फलो गर्नु।
अब हजुरलाई, हजुर चाहिँ हुन्छ दाइ, म तपाईँहरूसित एकचोटि म पनि
म त म बनाउन दाइ, यसमा मलाई इन्ट्रेस्ट छैन।
हजुर,
म बस्दैन दाइ।
नभने किन यो एउटा यादास हो र अमितजी जिन्दगीमा
होइन, यो भन्दा पनि कस्तो भने कति
चल्ला नचल्ला होइन। कन्ट्रोभर्सी यसमा कन्ट्रोभर्सीमा जान्न गरी यो टिकटक होइन, यो चाहिँ अर्कै चिज हो।
कन्ट्रोभर्सीमा त जाँदैन। अब कति कुराहरू चाहिँ अब आफूलाई पर्सनल पहिलादेखि मन नपर्ने कुरा भएर।
त्यही। ए हजुर हजुर हजुर।
हजुर, अनि त्यो कुराले गर्दाखेरि अब मन पर्दैन खासै। अब त्यस्तो फिल्ममा मन पर्ने भइदिया भए त अहिलेसम्म फिल्म दुई तिनवटा बनाइसक्थ्यो होला।
अँ नभए यसो गर्न त भयो नि, तपाईँले बिजनेस गर्न त भयो र लगानी गर्न त भयो त।
होइन, यस्तो छ क्या दाइ, मेरो आफ्नो ओपिनियन चाहिँ कस्तो भने आफूले जानेको कुरामा बिजनेस गर्दाखेरि त्यो राम्रो फाइदाजनक हुन्छ।
हजुर।
जुन कुरा आफूलाई थाहा नै छैन भने त्यो कुरामा हात हाल्नु नराम्रो कुरा हो।
अँ यस्तो हुन्छ कहिलेकाहीँ ल।
अनि तपाईँको ट्राई गर्ने भने पनि 1-2 लाख, 2-3 लाख, 4-5 लाख भनेको it's okay जस्तो हुन्छ, तर बिग एमाउन्ट भनेको बिग एमाउन्टै हुन्छ।
थोरै गर्ने हो सबैले, अब धेरै एउटैले गरेर त यसमा हुन्न, हामीले पनि त्यही हो सोचेको चाहिँ सबैले थोरै गरेर गर्ने हो।
त्यस्तो हो, जाने कुरामा गर्नु पऱ्यो नि। यो त बाल्लामा लगेर पानी फ्याले जस्तै हुन्छ क्या, नजाने कुरामा गरेपछि।
होइन, लक हो। अब सारङ्गी कसले चल्छ भनेको थियो र पहिला, अब पछि चाहिँ त्यस्तो चाहिँ उर्लपात भयो होइन। त्यो त एउटा लक पनि हो, मान्छेको समय लक।
त्यो त लक त लकै हो, सबै कुराहरूको लक हो।
अँ,
जस्तो लक भन्दा पनि तपाईँले यदि मेहनत गरेर राम्रोसँग बनाउनु भएको छ भने त्यो चल्छ, नचल्ने कुरा भएन।
उम्,
यसमा मेन कुरा चाहिँ के हुनुपर्छ भने अब मेरो आफ्नो भोगाइमा, विचारमा, सोचमा चाहिँ एउटा चाहिँ कथावस्तु एकदमै राम्रो हुनु पर्यो, त्यसलाई कास्टिङ गर्ने मान्छे एकदमै राम्रो हुनु पर्यो। अनि अब अहिले त भिजुअलाइज कसरी भिडियो खिच्छ, कसरी उसले मुभी क्यामेराम्यानले कसरी गर्छ, त्यसलाई प्रेजेन्टेसन कसरी गर्छ, उसले कुन हिसाबले एङ्गलबाट खिच्छ, त्यसमा पनि एकदमै फरक पर्छ।
उम्,
त्यो कारणले गर्दा क्वालिटी भयो, सबै कुराहरूमा डिपेन्ड गर्छ।
हजुर, सबै चाहियो।
तपाईँको एक्टर गर्ने, उसले एक्टिङ गर्ने त एउटा हुँदै भयो, तपाईँ नपढेको एकदम अनपढै, उसले कहिले पनि एक्टिङ गरेकै छैन भने पनि त्यो मुभीमा त्यहाँ डाइरेक्टरको हिसाबले गऱ्यो भने त्यो हुन्छ नै क्या, त्यो अटोमेटिकै जति टेक खाओस् तर बनाएरै छोड्छ क्या,
अँ, उम्, उम्,
त्यो हुन्छ। त्यो कारणले गर्दाखेरि नचल्ने भन्ने हुँदैन। तर अब मुभी बनाउनु मात्र ठुलो कुरा भएन, चलाउनु पनि पर्ने अवस्था हुन्छ क्या। नेपालमा चाहिँ तपाईँको ठाउँ पाउनु पर्यो, त्यो सिनेमा हल पाउनु पर्यो, धेरै कुराहरू छन् नि,
चलाउनु पर्यो। विदेशमा चलाउनु पर्यो, नेपालमा चलाउनु पर्यो, सबै उ चाहियो क्या।
कपिराइट गर्नु पर्यो। अब त्यसमा फेरि सङ्गीत भर्नु पर्यो। तपाईँको कथावस्तु तपाईँको एउटै सेम भयो भने त्यो मिलेन, कथावस्तु नयाँ रोज्न सक्नु पर्यो,
नयाँ चाहियो।
नयाँ चाहियो। अब सधैँ हाम्रो नेपालमा एउटै धारमा जस्तो गाउँले धार गाउँले नै बन्नुपर्छ उनी भन्ने कुरा भएन, अलिकति राम्रो नि बनाउन सक्नु पर्यो, सकिन्छ।
अँ, हो।
त्यो भयो भने ठुलो कुरा होइन,
त्यति सजिलो छैन, सोचे जस्तै त्यति सजिलो।
सजिलो छैन नि, होइन। तर एक हिसाबले भन्यो भने तपाईँले एउटा माइन्ड मेकअप चाहिँ के गर्नुहोस् भने 1 करोड भयो भने मुभी बन्छ, नबन्ने होइन।
अँ।
तर राम्रो खालको बनाउने यदि राम्रो गर्ने हो भने त्यतिमा बन्छ क्या, नबन्ने होइन। तर अब टाइमिङ सबै कुराहरू मिल्नुपर्छ।
अब आधुनिक हिसाबले एक्सन मुभी जो बनाउने हो भने अब हेलिकप्टरहरू, गाडीहरू तोडफोड यताउति देखाउने।
त्यो त धेरै ठुलो बिग डिल भएन।
अँ, त्यो जटिल हुन्छ अलि।
तपाईँको गाडी साडी त्यो अब गाडी उडाउने उडाउने त्यो तपाईँको सबै अहिले भिएक्सको जमाना हो, तपाईँ त्यो आफै डिजिटलबाट उ गर्छ क्या।
अब उम्, उम्।
अब अहिले त धेरै सजिलो छ नि, तपाईँ गीत नगाउने मान्छेले गीत यसो बोले भएर गीतको साउन्ड निकालिदिन्छ, बनाइदिन्छ। अब त्यो
अब मेन पैसा खर्च हुने कलाकारलाई हो। अब नेपालका चलेका कलाकार लिने हो भने हामीलाई टन्नै खर्च हुन्छ। अब एउटैले 50 लाख 60 लाख लिन्छन् होइन। अब तपाईँको अब हामी गर्ने, अब एक दुईजना यसो हेरेर चलेकालाई यसो थोरै भए पनि गेस्टको रूपमा आइदिनुहोस् न भनेर कसो।
यसो गर्नु पर्यो, जो जोलाई तपाईँको मुभीमा खेल्ने इच्छा एउटा चाहना हुन्छ नि,
अँ
उनीहरूलाई लिनु पर्यो। अनि त्यसपछि त्यो उनीहरूलाई लिँदाखेरि चाहिँ तपाईँले एउटा स्क्रिप्ट लेख्नु पर्यो, सुरुमा एउटा स्क्रिप्ट राइट गर्नु पर्यो एकजनाले, कसैले गर्छ भने त्यो कहानी त्यो ठ्याक्क राम्रोसँग लेख्नु पर्यो।
अँ अँ
त्यसमा उसलाई त्यो क्यारेक्टरमा उसलाई मिल्छ कि मिल्दैन, त्यो मान्छे फिट हुन्छ कि हुँदैन।
अँ हजुर अँ।
जब।